दुई पाङ्ग्रे विद्युतीय सवारी साधनहरूको लागि ब्याट्री स्वाइप प्रविधिमा विश्वव्यापी अग्रणी गोगोरो काठमाडौँ उपत्यकाभरि पूर्ण रूपमा 45 ब्याट्री स्वाइप स्टेसनहरू सफलतापूर्वक स्थापना गरेको छ। गोगोरोले आफ्नो प्रतिबद्धता अनुरूप स्मार्ट स्कुटरको बिक्री गर्नु अघि नै बलियो नेटवर्क पूर्वाधार निर्माण गरेको हो। सहरी यातायातलाई दिगो र प्रभावकारी समाधान दिने गोगोरोको लक्ष्यमा यो एउटा महत्त्वपूर्ण उपलब्धि हो। रणनीतिक रूपमा प्रत्येक 2 देखि 3 किलोमिटरमा अवस्थित गोगोरोका 45 स्वाप स्टेसनहरूले चार्जिङको लागि पर्खने झन्झट हटाउँदै फुल चार्ज गरिएका ब्याट्रीहरूमा सजिलै पहुँच प्रदान गर्दछ। केवल 6 सेकेन्ड समय लाग्ने स्वापका कारण नेपाली इभी प्रयोगकर्ताहरूले निर्बाध यात्राको आनन्द लिन सक्नेछन्। यात्रुहरूलाई सहज हुने गरी प्रमुख सहरी र आसपासका क्षेत्रहरूमा स्वाप स्टेसन सञ्चालन गरिएको छ भने स्वाप स्टेसन 24 घण्टा सञ्चालनमा रहनेछ। पहिलो पटक प्रयोग गर्नेहरूका लागि पनि सहज र सरल ब्याट्री स्वाप प्रणाली रहेको छ। भविष्यमा बढ्दो मागलाई सहजै व्यवस्थापन गर्न सक्ने संरचना बनाइएको छ भने स्वाप स्टेसनहरूलाई गोगोरो ब्याट्रीद्वारा सञ्चालित इनबिल्ड युपीएस प्रणाली उपलब्ध छ, जसले ग्राहकहरूलाई बिजुली अवरोधको अवस्थामा समेत 7 दिनसम्म सञ्चालन सुनिश्चितता गर्दछ। स्वाप स्टेसनहरू एआई प्रणालीद्वारा सञ्चालित हुन्छन्, जसले ब्याट्रीको स्वास्थ्य तथा प्रयोगकर्ताको माग अनुसार ब्याट्रीको उपलब्धता सुनिश्चित गर्दछ। त्यस्तै गरी गोगोरोको ब्याट्री स्वापिङ प्रविधिले इभीको लागि सबैभन्दा ठूलो अवरोधहरूमध्ये एक रेन्जको चिन्तालाई चार्ज सकिने चिन्ता प्रत्यक्ष रूपमा सम्बोधन गर्दछ। राइडरहरूले ब्याट्री सकिने वा चार्जिङको लागि धेरै समय पर्खने बारेमा कहिले चिन्ता गर्नु पर्दैन। यसरी स्वाइप स्टेसनहरूले इभी सवारीलाई अझ व्यवहारिक र आकर्षक बनाउँछन्। हाल गोगोरोका स्टेसनहरू पेट्रोल पम्प, सुपरमार्केट तथा अन्य रणनीतिक स्थानहरूमा राखिएका छन्। हाल काठमाडौँमा दैनिक 100 भन्दा बढी स्वाइप भइरहेका छन् र यो बढ्दो क्रम छ। नेपालको इभी इकोसिस्टमलाई बलियो बनाउन र हामीले आफ्नो प्रतिबद्धता पूरा गर्न पाएकोमा हामीलाई गर्व लागेको छ। यी 45 स्वाइप स्टेसनहरू हाम्रो दीर्घकालीन सोचको पहिलो खुड्किलो मात्र हो। हाम्रो लक्ष्य अझै स्मार्ट र दिगो यातायात प्रणाली निर्माण गर्नु हो, नेबुला इनर्जीका अध्यक्ष मनोज गोयलले भन्नुभयो।
त्यसको लागि हामी कमिटेड भएर र भोलि कसैले पनि यो कम्पनीले हामीलाई सेवा दिन्छ कि दिँदैन, यो कम्पनीले हामीलाई लङ टर्ममा यसको प्रडक्ट रहन्छ कि रहँदैन, त्यो कुराको ग्यारेन्टी र त्यो कुराको एस्योरेन्स एउटा म यहाँहरूलाई दिन चाहन्छु। किनभने यो आफैमा यस्तो टेक्नोलोजी हो जसको फ्युचरमा यही टेक्नोलोजी नै हुनुपर्छ र अबको जमानामा हरेक चिज, तपाईँ हस्पिटल भन्नुहोस्, ब्याङ्क भन्नुहोस्, कुनै पनि चिजमा अब टेक्नोलोजीको जमाना आइसक्यो र टेक्नोलोजी बिनाको फ्युचर छैन। जबसम्म हामी उनीहरूलाई कन्भर्ट गर्न सक्दैनौँ, हाम्रो देशको इलेक्ट्रिकमा ट्रान्सफर्मेसन हुन सक्दैन र त्यो गर्नको लागि चाहिँ टेक्नोलोजी प्लस रिलायबिलिटी, यो दुईटा फ्याक्टरले र कस्ट इफेक्टिभनेस, यी कुराहरूले एस्योर गरेर यदि हामीले गऱ्यौँ भने र हाम्रो कमिटमेन्ट पनि छ र हामीले अर्को देशबाट तेल ल्याएर काम गरिरहनु चाहिँ हुँदैन, त्यो फ्युचर पनि होइन र त्यो हामीले गर्नु पनि हुँदैन।
सन् 2011मा स्थापित गोगोरोले आफ्नो अग्रणी ब्याट्री स्वापिङ नेटवर्कको साथ सहरी ऊर्जा वितरणलाई पुनः परिभाषित गरिरहेको छ। इनोभेसनको लागि विश्व प्रसिद्ध गोगोरोले आफ्नो स्मार्ट, स्केलेबल र सस्टेनेबल मोबिलिटीका लागि समाधानहरूको साथ सहरी यातायातलाई रूपान्तरण गरेको छ। ताइवान, फिलिपिन्स, चीन, Bharat, Japan, Indonesia, Korea, Israel, Singapore र नेपालमा सञ्चालनमा आएको गोगोरोले इलेक्ट्रिक मोबिलिटी इनोभेसनको नेतृत्व गरिरहेको छ। गोगोरोका नवीनतम स्मार्ट स्कुटरहरूबारे जान्नको लागि नक्सालको गोगोरो सोरुममा जानुहोस्। गोगोरोले नेपालको इलेक्ट्रिक मोबिलिटीलाई कसरी अगाडि बढाइरहेको छ भनेर प्रत्यक्ष रूपमा हेर्नको लागि आफ्नो नजिकको स्वाइप स्टेसन भिजिट गर्नुहोस्।